तपाईँको श्रीमती हो नि?
श्रीमती होइन, होइन।
होइन? ल कसको त नि?
यो अब कसको हुने थाहा छैन, कसको हुने त मलाई के थाहा।
धेरै दुःख भयो तँलाई, कुनै सुधार केन्द्रमा राख्दे त फुकेर हिँड्न सक्छिस्, तेरो ज्यान पनि अब सुरक्षित रहन्छ। कहिलेकाहीँ त पिट्न आउने त्यस्तो व्यवहार पनि देखाउनुहुन्छ कि, त्यही भएर डराउनुहुन्छ बाबाहरू, बाबा आमाहरू।
म घरमा काम गर्छु, बाख्रा भेडा चराउने, पाल्ने, तिनीहरू बेच्दाखेरि पैसा हुन्छ नि।
होस् त अब त्यस्तै नै हो, अब व्यवहार पनि त्यस्तै नै हो, जे पाए त्यही खाने हिँड्ने, दगुरेको दगुरै। एक दिन त भागेर 2-3 दिनसम्म हराउनु, 2 दिनसम्म हराउनु भयो।
बुढी छ, घरै छ।
श्रीमती खोइ घरै छ? उहाँ को हो त?
यो साली हो।
साली हो? दर्शकवृन्द नमस्कार। यतिखेर हामी अनानगरमा छौँ। विगत लामो समयदेखिबाट प्रकाश ज्ञवाली र पार्वती विष्ट जो
अलि माथि हेर्नु।
विश्वकर्मा फेरि सुरुबाट झन् त यहाँ उसले पनि।
ए विश्वकर्मा, पार्वती विश्वकर्मा है। दर्शकवृन्द नमस्कार। प्रकाश ज्ञवाली मानसिक बिरामी हुनुहुन्छ र उहाँको श्रीमती पार्वती विश्वकर्माले निकै नै दुःख सङ्घर्ष गरेर हेरविचार गरेर अहिले निकै नै सहज अवस्थामा ल्याउनु भएको छ र आज हामी उहाँ जोडीहरूसँग नै कुराकानी गर्नेछौँ। नमस्ते दिदी।
नमस्ते।
प्रकाश दाई नमस्कार,
नमस्कार,
के छ खबर?
एकदम ठिक छ। हजुरको के छ?
ठिक छ मेरो नि,
अनि के गर्दै हुनुहुन्छ?
बसी बसाइ हो,
हो, काम के गर्दै हुनुहुन्छ?
काम बस्ने घुम्ने।
बस्ने घुम्नेले खाना पुग्छ?
हजुर के गर्ने त अरू भन्नु त?
अरू काम त हुन्छ नि।
काम गर्ने।
काम के गर्नुहुन्छ सोधेको नि।
तपाईँ के काम गर्नुहुन्छ?
म घरमा काम गर्छु, बाख्रा भेडा चराउने, पाल्ने, तिनीहरू बेच्दाखेरि पैसा हुन्छ नि।
बाख्रा भेडा पनि पाल्नुहुन्छ? त्यो बेच्दा पैसा आउँछ?
पाल्नु पऱ्यो, पैसा आइहाल्छ नि।
कति कमाउनु भयो अहिलेसम्म?
अहिलेसम्म 2000 3000
एउटा बराबर 1000 2000 3000 कमाउनुहुन्छ?
एउटा बराबर, 5000को पनि हुन्छ, 10,000को पनि हुन्छ एउटा। अब कमाइन्छ,
त्यो कमाए पैसा के गर्नुभयो त नि?
के गर्नु, घरमा खिलाउने, सामानहरू ल्याउने, घरमा अलिअलि पैसा राख्ने, अब पढाउनु पऱ्यो छोराछोरीलाई।
ए हजुर छोराछोरी हुनुहुन्छ?
छोराछोरी एकान्त छन्, छोरा छोरी दुईवटा भएन, अझै दुईवटा त जन्माउनु पऱ्यो, दुईवटाले मात्रै भएन। अब त्यसपछि अब हेर्ने हो, त्यसपछि पुग्छन् चाँडो भएपछि।
चाडा भएपछि को को बस्नुहुन्छ अहिले तपाईँ रुममा?
अहिले छोराछोरी बाबाआमा,
बाबामा? तपाईँको बुढी हुनुहुन्छ हुन्न श्रीमती?
बुढी छ, घरै छ।
खोइ घरै छ? उहाँ को हो त?
यो साली हो,
साली हो?
साली हो।
कुन साली हो?
कुन साली हो थाहा भएन, साली मात्रै भन्ने हो। यसको दिदीले होइन केही नै
दिदीले लेखायो नि त्यति साली भनेको।
साली भन्ने।
दिदी अब हामीले सुन्यौँ प्रकाश कुराहरू, विगत लामो समयदेखि मानसिक रोगी हुनुहुन्थ्यो, अलिकति सुधार आएको पनि देख्यौँ हामीले। खास गरी
कुरा त अब सुधार भयो जस्तै राम्रै कुरा गर्नुहुन्छ, राम्रै मान्छेले जस्तो। अलि मान्छे चाहिँ अलि चिन्न सक्नु भएको छैन, त्यही नै हो।
पहिलाभन्दा बोली चाहिँ अलिकति
हजुर, बोली चाहिँ अलि राम्रै बोल्नुहुन्छ, पहिलाको भन्दा त धेरै राम्रो नै हो यतिको बोली त।
अलिक सुधार भइरहेको छ अहिले।
हजुर, केही सुधार छ।
यसै त्यो साङ्ला बाँध्नु पर्छ पर्दैन अहिले?
बाँधेरै हुन्छ नि त, दिउँसोमा चाहिँ खुल्ला छोडिदिन्छु, बाँध्दैन। अब दिउँसोमा मै हुन्छु। अब नबाँध्न पनि अब पुरा होस छैन, राम्रोसँग छैन होस पनि हजुर, त्यही भएर नै अब भेटाएको जे पनि खाइदिनुहुन्छ फेरि, त्यही भएर बाँधेरै जान्छु। अब म नभएपछि जे पनि खाना पाउनु भयो, भित्र भएको चिजहरू औषधिहरू हुन्छ, तिनी औषधि खाइदिए पनि भयो। अब आफूलाई क्षति हुने काम भित्र गर्दै पनि भयो, चक्कुहरू चलाइदिने, लाइटहरू चलाउने गरी आफूलाई क्षति भयो, रेखदेखको लागि कोही छैन, त्यही भएर बाँधेरै जान्छु।
ए तपाईँ पहिला जस्तै काम गर्नुहुन्छ अहिले पनि है?
हजुर, गरिरहेको छु काम।
गीत गाउनुहुन्छ दोहोरी साँझमा, बेलुका चाहिँ प्रकाशलाई चाहिँ खाना खुवाएर अनि साङ्लाले बाँधेर अनि तपाईँ जानुहुन्छ बेडमा सुताएर।
हजुर हजुर हजुर।
भोलिपल्ट बिहान दोहोरीबाट आउँदा प्रकाश के गरिरहनुहुन्छ?
पहिला त औषधिको डोज अलिक कम हुन्थ्यो, कम भएको रहेछ, त्यही भएर रातैभरि सुत्नुहुन्थेन। मलाई पनि आएपछि सुत्नै नदिने त्यस्तो गर्नुहुन्थ्यो।
अहिले चाहिँ औषधिको डोज बढाइदिएछु, सुत्नुहुन्छ आउँदाखेरि। आएपछि चाहिँ कतिखेर काहीँ नसुतेरै हो जागेर बस्ने, कतिखेर सुत्ने त्यस्तै गर्नुहुन्छ।
पहिलाभन्दा अलिक बोलीचाली राम्रो र अलि अलिकति मान्छे नचिन्ने हो कि जस्तो के हो, जस्तो के भयो?
बोली चाहिँ राम्रो छ तर मान्छे चाहिँ चिन्न सक्नु भएन अझै। अब सँगै बसेका नि यतिका अब स्याहार सुसार गरेकै यतिका अब एक वर्ष हुन लागिसक्यो सँगै बसेर स्याहार गरिरहेको। अहिलेसम्म म आफैलाई चिन्नुहुन्न, कहिले दिदी कहिले भाउजू बहिनी माइजू त्यस्तै हो मलाई भन्ने। मान्छे चाहिँ खासै चिन्न सक्नु भएन अझै।
रुममा आएको बेला झगडा गर्नुहुन्छ कि हुँदैन?
झगडा चाहिँ खासै गर्नु भएन, कहिलेकाहीँ त रिसाउनुहुन्छ, रिसाउनु त पिट्न पनि आउनुहुन्छ, अनि सम्झाउनु पनि मान्नुहुन्छ पनि, त्यस्तै रिसाउनु चाहिँ कतिखेर काहीँ रिसाउनुहुन्छ।
के छ
कस्तो लाग्छ आफ्नो कर्म, यो भाग भोग यो लेखेर आएको, मतलब देखेको पाइन्न भोग्नुपर्छ भन्दा यो कस्तो तपाईँमाथि यस्तै वज्रपात आइरहेको हो कि यस्तो के लाग्छ मनमा?
अब त्यही त होला, अब लेखेको त्यही लेखेकै त्यही भएर नि अब यति भोग्नु परेको होला। अब भाग्यमा यस्तै थियो होला मेरो। अब भाग्यमा राम्रो भइदिएको भए त राम्रै हुन्थ्यो होला। भाग्यमा जे छ त्यही भोग्न त पर्दो रहेछ, त्यही नै हो।
आफ्नो श्रीमानले त नचिन्दाखेरि सालीभन्दा भाउजूभन्दा कतिको मनमा कतिको चोट, कतिको मनमा के आउँछ होला यस्तो?
एकदम चोट त पर्छ, अब नराम्रो पनि एकदमै लाग्छ। अब पहिला कस्तो मान्छे कस्तो हुनुभयो, एकदम दुःख लाग्छ। अब पहिलाको अवस्थामा ल्याउन सक्छु कि नै अब त्यो पनि थाहा छैन। अब खै अब यसरी नचिनेर नै जिन्दगी जाने हो कि भन्ने नि हुन्छ कहिलेकाहीँ त, दुःख लाग्छ।
पहिलाभन्दा अलिकति सुधार आइसकेपछि अब चाहिँ सुध्रिनुहुन्छ मेरो श्रीमान, अब चाहिँ ठिकमा आउनुहुन्छ भन्ने कतिको सोच विचार छ तपाईँ?
विचार त अब धेरै नै छ, अब ठिक पार्छु नै भनेर यति सङ्घर्ष गरेको छु मैले, आफू नै साथमै राखेर, नत्र त उपायहरू धेरै थिए, अन्त पनि राखेर गर्न सक्थ्यो होला। आफूसँग भए राम्रोसँग स्याहार सुसार हुन्थ्यो हुन्छ, अनि टाइममा औषधि खानाहरू हुन्छ, त्यही भएर पनि आफूले गरे जस्तो अरूले नगर्न पनि पाए, त्यही भएर पनि मैले साथमा राखेर गरेको। अब खै हेरौँ अब कतिको के हुन्छ, सङ्घर्ष त गरिरहेको छु, गरेर गरे जस्तो हुन्छ कि हुँदैन हेरौँ।
कहाँ उठेको, कहाँ जान लागेको,
कोही पनि बाहिर हात धुन
के भएको छ हात?
मेरो काटेको छ,
कहाँ काटेको है? त्यो काटेको त होइन नि।
काटेको हो।
जस्तै हामीले पछि समय तपाईँ आफ्नो परिवार घरमा पनि गएको देख्यौँ, खास माइत जानुभएको थियो कि आफ्नो घरमा जानुभएको थियो?
माइतीमा गएको, म त घरमा त गएको छैन अझै। माइतीमा बाबु नानीहरू धेरै आत्तिए, त्यही भएर खालि मम्मी मम्मी भन्दै हिँड्दै गर्ने रे बाबुले। अनि नानीले पनि कहिले आउनुहुन्छ मम्मी भन्दै सोध्दै गरिरहेको थिएँ, अनि भेटेर आउँछु भनेर 8-10 दिनको लागि गएको थिएँ। 8-10 दिन जति बसेर फर्केर आएँ।
प्रकाशलाई पनि सँगै लानुभयो।
हजुर, सँगै लिएर।
कस्तो भयो माइतमा बा आमाहरूले प्रकाशलाई गरेको व्यवहारहरू कि नराम्रो के सोच्नुभयो कि या बा आमाहरूले तपाईँलाई सुझाव किन यस्तो भयो छोरी, यो बेला हामीले सम्झाएको तैँले मानिनस् भनेर त के भन्नुभयो कि?
भन्नु त भन्नुहुन्छ, अब मेरै चिन्ता गर्नुहुन्छ गर्न त बढी। अब भन्नुहुन्छ अहिले काहीँ त अब धेरै दुःख भयो तँलाई, कुनै सुधार केन्द्रमा राखिदे, त फुकेर हिँड्न सक्छिस्, तेरो ज्यान पनि अब सुरक्षित रहन्छ। कहिलेकाहीँ त पिट्न आउने त्यस्तो व्यवहार पनि देखाउनुहुन्छ कि, त्यही भएर डराउनुहुन्छ बाबाहरू, बाबा आमाहरू। कहिलेकाहीँ अब आफू मस्त निदाएको बेलामा आएर घाँटी च्याप्दिए पनि भयो, अब यो होस नभएको मान्छेले जे पनि गर्न पाए, त्यही भएर डराउनुहुन्छ। आफ्नो ज्यानको लागि भए पनि सोच, अब सुधार केन्द्रतिर राखिदिनु भए पनि राख्दे, अब फुकेर हिँड्न सक्छिस् भन्ने त्यस्तो सुझाव त दिनुहुन्छ दिन त। त्यहाँदेखि आफूसँग भएर अलि सुधार ल्याउन सक्छु कि राखेर भन्ने हुन्छ कि मलाई फेरि, त्यही भएर पनि राख्न सकेको छैन। हेरौँ अब पछि पछि कस्तो हुन्छ।
बा आमाहरूले भन्नुहुन्न अब नाति नातिना छँदैछन्, अब टेन्सन नलिए यस्तो नाति नातिना भएपछि भोलि तँलाई पाल्ने नाति नातिनाले पालिहाल्छन् भन्ने कुराहरू उहाँहरूले सम्झाउनुहुन्छ न तपाईँलाई?
भन्नुहुन्छ भन्न त अब पाल्न त पाल्लान् पछि, अब पहिला त उनीहरूको भविष्यको लागि केही सोचिदिनु पर्ने। अब हेरौँ पछि पछि।
कति वर्षको भयो नानी बाबु अहिले?
नानी ठुलो नानी अब यहीँ असारमा 6 मा लाग्ने हो, बाबु चाहिँ अहिले चैतमा 3 पुराको बेर 4 मा लाग्यो।
जस्तो घर जाँदाखेरि तपाईँलाई नानीले बढी मम्मी भन्यो कि बा बाबुले चाहिँ बढी मम्मी भनेर कसको चाहिँ बढी
दुवैले भन्छन् धेरै धेरै, दुवैजनाले धेरै माया गर्छन्। टाढा भएर पनि होला, जतिखेर पनि मम्मी भन्ने बोलाउने, अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, बाबा खै भन्ने सोध्ने गर्छन्।
फोनमा कुरा भइरहन्छ।
हजुर गरिरहन्छ,
जस्तो प्रकाश पनि मम्मी बाबासँग कुरा गर्नुहुन्छ,
गर्नुहुन्छ। कहिलेकाहीँ के छ सन्चै आराम हुनुहुन्छ यस्तो, अहिले त अचल अलि राम्रो बोल्नुहुन्छ, सोध्नुहुन्छ हालखबर पनि कस्तो छ के छ। चिन्न चाहिँ खासै सक्नुहुन्न तर
तर उहाँले नानी बाबुलाई डोर्याएर लगेको नि हामीले भिडियो देखेका थियौँ गाउँमा गएर।
हजुर। डराउन खासै नानीहरू डराएर पिटेको पिटै गर्नुहुन्थ्यो, अनि डराएर खासै मानेको थिएन नानी बाबुहरू पनि, जबरजस्ती भिडियोको लागि मात्रै गरिदिएको।
भएको
किन के भयो?
चलाएको चलाइ
अनि कहाँ जान लागेको त नि?
कोही पनि जान्न, चलाएको चलाइ गर्दा
को मान्छे चिनेको छ?
आफ्नै बुढी हो, अनि चलेको चली चले चली गर्दा
बुढी हो? अनि आफ्नो बुढीसँग चल्नु हुँदैन?
अनि सोहोर हुनुपर्छ। यो चल्ने पनि राति चले चले हुन्छ नि, सँगसँगै अनि मुख पहिरा गर्दै शरीरहरू सबै उठाल्दै के फाइदा त नि।
त्यस्तो दिदी प्रकाशको घरबाट फोन सोन आउने के छ कि छैन अहिले? बाआमाहरूले के भन्नुहुन्छ फोन गर्नु
बाबा त हुनुहुन्न, आमाले चाहिँ गर्नुहुन्छ कहिलेकाहीँ।
अहिले गर्नुभएको छ? पछि समय अहिले मिडियामा आइसकेपछि उहाँले फोन गरेर के भन्नुहुन्छ, किन आइस यताउति केही तपाईँहरूलाई त्यस्तो के प्रतिक्रिया?
त्यस्तो त केही पनि भन्नुहुन्न, त्यही सन्चो बिसन्चो सोध्ने, बाबुसँग छोरासँग कुरा गर्ने अनि राख्ने गर्नुहुन्छ।
प्रकाश आमासँग राम्रो बोल्नुहुन्छ
कहिले राम्रै नै हो, कहिले त्यस्तै त्यस्तै एकातिर एकातिर बोलिदिनुहुन्छ।
यताउति, मतलब यता आमाले घरमा आएर छोराको तपाईँलाई फोन गरेर छोरो लिएर आइज, यहीँ बस, यता यहीँ बस, अब काठमाडौँ जानु पर्दैन, घरमै आएर बस्ने, खेतीपाती बस्ने, यहीँ हामी यहीँ हेर्छौँ भन्ने कुराहरू यस्तो केही आउँछ आउँदैन त्यस्तो?
त्यस्तो त छैन। एकचोटि माइल दाइले मेरो घरमा आएर बस्नुहोस् भन्दै हुनुहुन्थ्यो। अब खासै बस्ने जस्तो वातावरण नै छैन, अब एकदम विकट जस्तो छ क्या, त्यही केही गरेर बस्छु भन्ने जस्तो पनि छैन त्यो ठाउँ, त्यही भएर जान मन लागेन। अब मेलापात गरेर पनि कति नै हुन्छ र, त्यस्तै हो गाउँघरमा, त्यही भएर पनि नजाने हो।
अब अहिले यतिखेर तपाईँ लाइभ दोहोरीहरू पनि गाउनुहुन्छ, कमाइ त अहिले राम्रै भएको होला पहिला भन्दाखेरि त जस्तो
हजुर पहिलाभन्दा
फोन आइरहन्छ होला लाइभ दोहोरी गाउनको लागि आउनु भनेर, प्रकाशलाई लिएर आउनु भन्छन् कि सिङ्गल आउनु, एक्लै आउनु भन्छ?
आउँछ। कहिले त सिङ्गल आउनु नै भन्नुहुन्छ भन्न त, अब छोडेर जान पनि अब कहाँ छोडेर जानु, दिउँसो पनि बाँधेर जाने, राति पनि बाँधेर जाने, त्यस्तो गर्ने भएन। त्यही भएर जहाँ जाँदा पनि सँगै लिएर जान्छु।
अब भविष्यमा छोराछोरीलाई काठमाडौँ ल्याएर पढाउने विचार छ कि गाउँमै माइतमा राखेर बाआमासँग उतै बसेर उतै पढाउने मन के छ तपाईँको विचार?
विचार त इच्छा त यतै लिएर पढाउने इच्छा धेरै हो केटाकेटी। अब अहिलेको जमानामा पढाइ जस्तो ठुलो अरू केही छैन, अरू केही दिन नसके पनि राम्रोसँग पढाइदिन पाए आफ्नो लागि आफै गर्न सक्थेँ कि भन्ने सोच चाहिँ हो मेरो। अब खासै अहिले चाहिँ त्यस्तो वातावरण भएको छैन तिनीहरूलाई लिएर राख्ने। अब उहाँ पनि होसमा हुनुहुन्न, अब उहाँलाई चाहिँ हेर्दै ठिक्क हुन्छ। नानी बाबु पनि साना छन्, आफै खाना बनाएर खान सक्ने अवस्थाका पनि छैनन्। त्यही भएर 1-2 वर्ष विचार गर्छु उतै गाउँतिरै गरेर, त्यसपछि हेरौँ उहाँलाई कस्तो हुन्छ त्यही अनुसार।
नानी बाबुलाई थाहा चाहिँ छैन मेरो बाबा यस्तो हुनुहुन्छ भनेर केही सानै उमेरमा थाहा पाउनुहुन्छ?
खासै खै अब नानीलाई अहिले थाहा छ कि कुन्नि, अब त्यो नि खासै त्यो पनि सानै 5 वर्षको कति ठुलो हुन्छ र खासै बुझ्ने त हुन्न बच्चाहरू, छैनन् बच्चाहरू बुझ्ने टाइपको, सानो सानै छन्, खासै थाहा छैन होला उनीहरूलाई यस्तो छ भन्ने।
प्रकाश, अनि खोइ त नानी बाबु खोइ त छोराछोरी?
हजुर, नानी बाबु घरै छन्
घर भनेको कहाँ, ससुराली
होइन घरमा।
घरमा?
हजुर, ससुराली गइरहेको छु, अहिले गएको छैन।
ससुराली जानुभयो कि भयो नि तपाईँ? गइरहनु कहिले जानुभएको थियो?
पोहोर बिहा गर्ने वर्ष जान्थेँ, अहिले गएको छैन। केटाकेटी हुन थालेँ, इन्डियामा थिएँ, फेरि घर आएपछि केटाकेटीसित के जानु भनेर गएको छैन।
अनि तपाईँको त बिहे नै भएको छैन भने होइन, बुढी छैन भनेको होइन?
बिहा गरेको 1-1.5 वर्ष हुन थाल्यो, बुढी घरै छ।
खोइ कहाँ बुढी? बुढी घरमै छ।
हजुर,
अनि बुढी लिएर किन नआउनु भएको त?
बुढी लिएर काम गर्नु पऱ्यो, केटाकेटी साना छन्, उभिएर हिँड्न सक्दैनन्, त्यता बुढीबुढी छोडेर कता हिँडिरहन्छ र,
भनेको बुढीलाई सुक्खा कटाउनु भयो घरमा राखेर?
सुख कटाउनु पऱ्यो नि। अब खाना त दिनु पऱ्यो, उसैको आफू खाने त हो, दुध खाने त हो नि, अरू त के खान्छन् र। मम्मीको दुध खाने, त्यसपछि उसको गाईहरूको दुध खाने, अलिअलि खान्छन्। अर्को बाख्रा, उसको बाख्राको दुध कि भैँसीको दिए पनि भयो।
गाई भैँसी सबै पाल्नु भएको छ?
पाले गाई भैँसी छन्, अब कुखुराहरू डेम्बरहरू छन्, त्यसको मासुहरू खान्छन्।
तपाईँ यहाँसम्म कसरी आउनुभयो?
हिँड्दै आएको त उसमा पनि आएको, गाडीमा पनि।
गाडीमा पनि आएको,
हजुर,
हिँड्दै पनि आउनुभयो?
हिँड्दै पनि आइयो।
यो कुन ठाउँ थाहा छ?
यो के अरे डोर खोला होइन, यो के खोला अरे, के खोला त होइन, के भन्छ अनामनगर।
अनामनगर भन्नु न।
तपाईँको श्रीमती हो नि,
श्रीमती होइन, होइन,
होइन? ल कसको त नि?
यो अब कसको हुने थाहा छैन, कसको हुने त मलाई के थाहा,
कसको कसको
यो हुने कसको थाहा छैन।
खास कहिलेदेखिबाट यस्तो भएको थियो कि यो?
अब एक वर्ष हुनलाई 24 चैतको 24 गते पुरा एक वर्ष हुन्छ। चैतको 24 गते हो यस्तो भएको उसको उहाँको एक वर्ष हुन्छ।
डक्टरले के भनेको छ? अब पहिला जस्तो त्यसमा ल्याउन सकिन्छ कि सकिँदैन? अहिले कम त कम हुँदै गएको रहेछ पहिलाको भन्दा। अब के छ, पुरै पहिलाको जस्तै हुन्छ कि हुँदैन, के भन्यो डक्टरले?
पहिलाको जस्तो त अब खासै अब त्यस्तो अवस्थामा पहिलाको स्थितिमा त हामीले ल्याउन सकिन्न, औषधि खुवाउने कन्ट्रोल गरेर राख्ने मात्रै हो हामीले पनि भन्दै हुनुहुन्थ्यो के अरे। अब वीर हस्पिटलमा त निको हुन पनि सक्छ नहुन पनि सक्छ भनेर पठाइदिनु भयो। यता पनि त्यही नै भन्नुहुन्छ खासै, अब औषधि खुवाउने कन्ट्रोल गर्ने राख्ने, अब पहिलाको स्थितिमा ल्याउन सकिन्न भन्नुहुन्छ।
जस्तो हामीले पहिला केएमसी हस्पिटलमा ल्याएका छौँ भने डाक्टर सुनिल शर्मालाई भेटाएको पनि थियौँ, उहाँले विश्व पार्छु पनि भन्नुभएको थियो। तपाईँहरू त्यहाँ पनि हप्ताको कि हप्ताको एक फेर आउनु पनि भन्नुभएको, तपाईँहरू अहिले त्यहाँ जानुहुन्छ कि हुँदैन? त्यहाँको औषधिले प्रकाशलाई भेटेको छ कि छैन, के छ अहिले?
त्यही नै गरेर छु अहिले,
अन्त चेकअप गर्नुहुन्छ हुन्न अहिले?
छैन अहिले त्यहाँ त्यही नै लडेको औषधि पनि त्यहीको नै खुवाइरह। त्यही त्यहाँको औषधिले चाहिँ त्यस्तो सुधार भन्दा पनि त्यही बोलीमा अलिकति सुधार छ। होस त अब त्यस्तै नै हो, व्यवहार पनि त्यस्तै नै हो, जे पाए त्यही खाने हिँड्ने, दगुरेको दगुरै। एक दिन त भागेर 2-3 दिनसम्म हराउनु, 2 दिनसम्म हराउनु भयो, 2 दिनमा भेटाएर लिएर आएको। त्यस्तो गर्नुहुन्छ, व्यवहार त्यस्तै छ, होस छैन अझै, त्यही बोलीमा अलिकति सुधार हो त्यति।
डक्टरले के भन्नुहुन्छ, विश्व हुन्छ ठिकमा ल्याउँछु भन्नुहुन्छ कि अब औषधिले मात्रै धान्छ कि भयो?
त्यही औषधि खुवाउने कन्ट्रोल गर्ने राख्ने मात्रै भन्नुभयो डक्टरले नि। अब पहिलाको स्थितिमा ल्याउन सकिन्न भनेपछि त अब ठिक हुन सक्दैन भन्नु जस्तै त होला नि, अब त्यही नै होला सायद। खै हेरौँ।
काठमाडौँबाटै भागेको कि यता गाउँमा हुँदाखेरि
यहाँ काठमाडौँबाट गाउँबाट
दुई दिन हराउनु भयो? कहाँ बस्नु भएको रहेछ के थाहा भयो त्यो बेलामा?
पहिलो दिन त त्यही किर्तिपुर एरियातिर मात्रै खोज्यो, त्यही अब कति टाढा जानुभयो होला र भन्ने भयो, त्यही एरियामा मात्रै खोजेर बस्यो। अर्को दिन चाहिँ यता बल्खु साइडतिर आएको, 2-3जना मान्छेले हामी देखेको भन्दै हुनुहुन्थ्यो। अनि हामी 4जना थियौँ, भाइले र बहिनीले उता खोला साइडबाट खोज्दै आउनुभयो, म यता हामी दुई बहिनीले फेरि यता बल्खु साइडबाट खोज्दै गएको। अनि धोबीघाट दुईजना मान्छेले भाइ यहाँ आउनुहोस् भनेर बोलाएर राखिदिनु भएको रहेछ।
ए अरूको घरमा बस्नु भएको रहेछ।
त्यस्तो घरभन्दा पनि बाहिरै ड्राइभरहरू हुनुहुँदो रहेछ गाडी चलाउने। उहाँले अब हिँड्दै गएको भए तिनीहरूले नबोलाइदिएको भए त अब कहाँ पुग्नुहुन्थ्यो थाहै हुन्थ्यो र धन्न बोलाएर राखिदिनु भएछ र भेटाउन सफल भयो।
राति कहाँ बस्नु भएको रहेछ केही थाहा भयो?
राति पनि तिनी मान्छेहरूसँगै होला बसेको छ।
हजुरको कति दिदी बहिनी हुनुहुन्छ?
3 दिदीबहिनी, म जेठो,
यतै हुनुहुन्छ कि
माइली यहीँ छ कालीमाटी बस्छ, कान्छी साइप्रस गएको, म चाहिँ जेठो।
हजुर जेठो? दाजुभाइ?
दाजुभाइ एउटा दाइ कतार हुनुहुन्छ, भाइ पनि यहीँ किर्तिपुर नै छ, कान्छो भाइ उता साउदीमा।
दाइहरूले दिदीहरूले त्यस्तो पहिला हामीले भने मान्नु यताउति केही भन्नुहुन्छ भनौँ न, अहिले आएर गल्ती गरिस्
भन्नुहुन्छ भन्न त अब पहिला
बाख्रा
कहाँ कहाँ
यहाँ आउनु त यहाँ
यहीँ बाहिर हो।
आइपुगे।
दाजुबहिनी दिदीभाइहरूले, बहिनीहरूले, दाईहरूले अहिले त्यस्तो केही कुरा गर्नुहुन्छ नि तपाईँको मन दुख्ने गरी? पहिला त जे होस् राम्रैसँग गइस् भने होला नि, पछि फेरि अहिले चाहिँ यस्तो हुँदाखेरि चाहिँ हामीले पहिला भनेको कुरा तैँले मानिनस्, अहिले दुःख पाइस् भन्ने पनि कुरा गर्छन् होला नि त दाईहरूले।
भन्नुहुन्छ भन्न त कहिलेकाहीँ अब हामीले भनेको मानिनैस्, अब मानेको भए यस्तो हुन्थेन होला सायद पनि भन्नुहुन्छ भन्न त। अब सायद मेरो भाग्यमै यस्तै थियो होला, अब अरूसँग गएको भए पनि अब भाग्यमा भएको कुरा मेटाएर नमेटिँदो रहेछ। अरूसँग गएको भए पनि यस्तै नै हुन्थ्यो कि जस्तो पनि लाग्छ कहिले। अब सायद भाग्य नै यस्तै थियो मेरो, यहीँ भोग्न थियो, अब भोग्दै पनि छु।
कहिले सोच्नु भएको थियो आफ्नो श्रीमानले दिदी बहिनी भाउजू भन्दा भन्छ भनेर कहिले त्यो बेलाको समयमा?
यस्तो त कहिले पनि सोचेको थिएन, के गर्नु यस्तो होला भन्ने थाहा भइदिएको भए पनि एउटा बाटो गरिन्थ्यो होला। नसोचेको हुँदो रहेछ जिन्दगीमा, सोचेको भन्दा पहिले के गर्नु, त्यस्तो त जिन्दगीमा कहिले पनि सोचेको थिएन, भइहाल्यो के गर्नु।
आत्तिनुहुन्न, धैर्य गर्नुहुन्न, यो सफलता मिल्छ। त्यही भएर तपाईँले प्रकाशलाई धेरै साथ सहयोग गरेर यहाँसम्म ल्याउनु भएको छ, अवश्य पनि विषय हुन्छ। हामी त्यही धैर्य त्यही गर्छौँ, कामना गर्छौँ।
हजुर धन्यवाद।
हामी अन्तिममा छौँ। योभन्दा अगाडि पनि तपाईँलाई धेरैले सहयोग गरेका छन्, धेरै सहयोग गरेर प्रकाशको अहिले यहाँसम्म आइपुगेका छन्। अब देश विदेशबाट भिडियो हेरिरहनेहरूलाई सहयोगको लागि के भन्नुहुन्छ?
सर्वप्रथम त मलाई बाटो देखाउनु हुने दाजु प्रकाश बराइली दाजु, दिपेन्द्र पौडेल दाजु अनि अर्जुन खड्का दाजु, सुभाष ज्ञवाली दाजु सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। मलाई बाटो देखाएर यहाँसम्म ल्याउनु भयो। अनि मिडियाकर्मी मित्रहरू जसले मेरो दुःखलाई दुनियाँ माझ पुऱ्याएर आज यो अवस्थामा ल्याउन सफल हुनुभयो, मिडियाकर्मी साथीहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। अनि मलाई र मेरो श्रीमानको लागि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ, सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। आज कुन ठाउँमा थिएँ, यहाँ आज यो स्थानमा आइपुग्न सफल भएको छु हजुरकै साथ सपोर्ट मायाले गर्दा। धेरै धेरै आभारी छु म हजुरहरूप्रति, सम्पूर्णप्रति धेरै आभारी छु, धेरै धेरै सम्झेको छु मैले हजुरहरू सम्पूर्णलाई।
सहयोग गर्नु पऱ्यो भने हजुरलाई फोन गरेर पनि दर्शकहरूले आउन सक्छन्। तपाईँको नम्बर पनि भनिदिनु।
हजुर 9762419692 मेरो नम्बर हो यो, 692।
9762419692
हजुर।
मा चाहिँ कल गरेर उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। देश विदेशबाट हेरेर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। हामीले उहाँको नम्बर पनि राखेका छौँ भन्न चाहन्छु। हस्, नमस्ते।
नमस्ते।
बाई। तपाईँले साङ्गीतिक क्षेत्रमा नि आफैले पनि गीत लेख्नु भएको छ अरे है?
आफै त होइन,
गीत भन्नुभएको छ नि है? कतिवटा गीत निकाल्नुभयो तपाईँले चाहिँ?
गीत चाहिँ रेकर्डिङ त भयो, कति 8-10 वटै भयो कि, बजारमा चाहिँ आएको छैन, कुनै कारणले होला, आउला त्यो पनि
के कारण ठ्याक्कै खुलाइदिनुहोस् न दर्शकहरूले पनि।
होला। अब कुनै समस्या होला, कारण त मलाई खासै थाहा भएन, आउला
कतिपयले अब आर्थिक स्थिति भन्छन्, खुलेर भनिदिनुहोस् न भोलि दर्शकहरूले न तपाईँको गीतलाई चाहिँ हामी सहयोग गर्छौँ, हामी दर्शकहरूले चाहिँ सहयोग गरेर हामी गीत गाएको गीतलाई हामी बजारमा ल्याउँछौँ पनि भन्छन् नि फेरि।
आर्थिक होला, अब कुनै मिक्सिङमा समस्या होला, कुनै आर्थिकमा समस्या होला। अब
यस्तो पछिसम्म तपाईँले गाएको गीत एउटा भाइरल भइरहेको छ, एउटा टुक्का गाइदिनुहोस् न, तपाईँको स्वर दर्शकहरूले एकदम रुचाउनु भएको छ क्या।
छाती चर्किन्छ।
बन्धन बाँधिएँ भन्ने गीत छ नि,
हुन्छ। दिउँसै मलाई लाग्यो छ कालो रात, यही समाजले बनाउँदा जात्रा भात, जातीय विभेदले छाती चर्किन्छ।
माथि राखिदिनु।
बिर्सेँ, फेरि सुरुबाट गाउँछु। जातीय विभेदले छाती चर्किन्छ त्यस
समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ?
बिर्सेँ। दिउँसै मलाई लाग्यो छ कालो रात, यही समाजले बनाउँदा जात र भात जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय नि सबैले पर्खिन्छ। समानता मात्रै भन्छौ नेता हो, न्याय नि सबैले पर्खिन्छ, न्याय नि सबैले